जसले शिवोत्सव खानको लागि प्रोत्साहन गर्छ, शिवोत्सव खान लगाउँछ, शिवोत्सवमा जुन ढङ्गले आउँछ त्यसको सर्वनाश हुन्छ। यो यिनलाई त जिउँदै जलाउनु पर्ने भइसक्यो आज। यिनीहरूमाथि छानबिन हुनुपर्छ। यहाँ तलब खाने भनेको 30,000, 35,000, 40,000, 50,000, 55, 60,000 खालान्, तर तिनका घर हेर्नु भने यसो हेर्दा टोपी झर्छ, तिनका हैसियत कहाँबाट आयो?
तपाईँले हेरेर
देवका पनि आराध्य देव भगवान् श्री पशुपतिनाथको मन्दिरमा चढाएको भेटीको विषयमा यतिखेर यो गम्भीर प्रश्न उठेको छ। चोरी भएको छ। चोर्ने चोर चाहिँ को हो भन्दा पशुपति क्षेत्र विकास कोषका बगैँचामा काम गर्ने 3 जना र त्यहाँ बाजा बजाउने 3 जना, 6 जनाले चोरीमा संलग्न भएको भन्दै 8 जना यतिखेर पक्राउ परेको अवस्था हो। निश्चय नै यो पक्राउ पछाडि के हो त प्रकरण भनेर यहाँले जुन जिज्ञासा राख्नुभयो, निश्चय नै लामो यहाँले प्रश्नावली तयार गर्नुभयो। त्यसमा हामीले के भने हामीले पनि यो घटना कस्तो हो त भनेर पनि हामी पनि गहिराइमा जाने प्रयास गऱ्यौँ, किनकि यो सनातन हिन्दू धर्मावलम्बीहरूमाथि पाशुपत क्षेत्र, त्यो पनि पशुपति क्षेत्र विकास कोष, जसले पशुपतिको विकास गर्न भनेर गठन भएको पशुपति क्षेत्र विकास कोष यतिखेर विभिन्न विवादहरूको घेराबिचमा पशुपति क्षेत्र चलिरहेको छ। हुन त तपाईँले अघि प्रश्न गर्नुभयो जलहरी प्रकरणको कुरा। सम्मानित विशेष अदालतले जलहरी प्रकरणमा डाक्टर मिलन कुमार थापालाई सफाई दिएर उनी बाली भएर आइसकेका छन्। तर बाली भएको केही समय नहुँदै फेरि उनकै मातहतमा रहेको कर्मचारीले यो हरकत देखाएपछि कतै उनलाई असफल बनाउने एउटा रणनीति पो बुनिँदैछ कि भन्ने पनि एकातिरको आशंका छ। तर घटनाक्रम के त हो भने तपाईँलाई अलिकति क्लियर हुनको लागि के चाहिँ आवश्यकता छ, मैले पनि आज बिहान त्यो घटनास्थल पुगेँ, त्यो पैसा गन्ने ठाउँ गएँ। जसरी पैसा गन्ने ठाउँमा पुग्दाखेरि घ्याम्पोबाट पैसा लगेर खनाइने, अनि त्यो पैसा खनाइसकेपछि त्यो पैसा चाहिँ अब जाउँ न खाजा खान जाउँ भनेर अरू साथीहरू सबै खाजाहरू खान जाने, र ती जो चोर थिए त्यसमध्येमा नवराज नाम गरेको एउटा पात्र जो पक्राउ पर्यो, त्यो नवराज घिमिरे भन्ने चाहिँ योभन्दा अगाडि पनि त्यस्तै काण्डमा पक्राउ परेको मान्छे हो। अब त्यसलाई कुन इन्ट्रेस्टमा त्यहाँ लगियो, प्रशासनले कुन इन्ट्रेस्ट राख्यो, कसरी त्यहाँ लगियो,
बाजा बजाउने कर्मचारीलाई चाहिँ त्यहाँभित्र भेटी सङ्कलन गर्ने क्रममा चाहिँ त्यहाँ प्रवेश निषेध छ नि, होइन?
होइन घटना एकदमै एकदमै मैले अलिकति यो कुरालाई किन जोडेँ भने पशुपतिमा त्यो पैसा गन्ने ठाउँमा चाहिँ केही पोका पैसाहरू चाहिँ टेबल मुनि रहेको र त्यो चाहिँ झुत्रो भयो, अब त्यो काम नलाग्ने पैसा भयो भनेर राखेपछि कोषाध्यक्ष नारायण सुवेदीको निरीक्षणको क्रममा चाहिँ उनले यो पैसा के हो त भन्दा यो झुत्रो हो, यो नचल्ने भएको भनेपछि गणना गर्नुपर्छ, यसलाई थप जनशक्ति दिनुपर्छ भनेर यसरी निर्णय गरेर यिनीहरूले जनशक्ति दिएको देखिन्छ।
नियमावलीमा त्यहाँभित्र छिर्न पाउने छ कि छैन?
यो टिप्पणी हो है, वा यो टिप्पणी आदेश होइन। अब एउटा अचम्म कुरा, भर्खरै मात्र निमित्त सदस्य सचिव जो डाक्टर मिलन थापाको मुद्दाको सिलसिलामा रहने बेलामा 9 महिनाको पिरियडमा चाहिँ परिषदका सदस्य राजु कुमार खत्री निमित्त सदस्य सचिवको रूपमा हुनुहुन्थ्यो। अब एउटा ऐतिहासिक के थियो भने यो गएको चैतबाट साँच्चै भोलेनाथ नै उठे कि जस्तो गरेर भेटी उठेको थियो। हेर्नुहोस् है, यहाँनिर कुरो के भने त्यसरी भेटी आएको थियो र त्यो भेटी आएको क्रमले हेर्दा दैनिक रूपमा अरू बेलाको तुलनामा झन्डै 1.5 लाखभन्दा बढीले आम्दानी बढेको थियो। अब पशुपतिमा केही हुँदैछ होला, अब भेटी बढ्यो भन्दा भन्दै चोरी काण्ड आइपुग्यो होइन। अब हुन त त्यहाँभित्र भएका केही ब्राह्मणहरू, केही गतिविधि त्यस्ता गलत प्रवृत्ति भएका व्यक्तिहरूलाई चाहिँ
ब्राह्मणहरू पक्राउ परे नि।
होइन, यो स्वाभाविक हो। हेर्नुहोस् है, यो पैसा अब यहाँनिर के भने यो पैसाको प्रशासनले खटाएको कर्मचारी रेवती रमन अधिकारी भन्ने व्यक्ति अहिले जो हुनुहुन्छ उहाँ भ्रष्टाचारको अर्को नाम के हो भने रेवती रमन अधिकारी। हामीले देखेको सहकारीको प्रकरण भइरहेको छ, किनकि उहाँ नेकपा माओवादीका कार्यकर्ता हुनुहुन्छ, उहाँलाई कसैले छुँदैन क्या। अहिले हितबहादुर तामाङजी मन्त्री हुनुहुन्छ,
अब अहिले ठ्याक्कै मेरो प्रश्नको जवाफ दिनुहोस् न, कति भेटी सङ्कलन हुँदै आइरहेको छ दैनिक रूपमा?
अहिले सरदर 3 लाख लगभग भेटी सङ्कलन भएको छ होइन।
3 लाख, 2.5 लाखदेखि 3 लाखसम्म भेटी सङ्कलन हुँदै गर्दाखेरि चाहिँ दैनिक 3,000देखि 15,000 चाहिँ चोरी हुँदो रहेछ, होइन त?
होइन, अहिले जो पक्राउ परेका व्यक्तिहरूले भनेको सुनेका हौँ हामीले, जे कुरा आएको छ। अब प्रहरी अनुसन्धानको पाटो हो। अब यसको दोषीको हो
भनेपछि महिनामा लगभग करोडौँ रुपियाँ चाहिँ चोरी भएर जाने रहेछ।
अहिलेको भाषाले भन्दा, अहिलेको भाषाले कर्मचारीलाई, कर्मचारीको प्रशासन जसले प्रशासनको जिम्मेवारीको ताला चाबी बोक्छ, त्यो जिम्मेवारी बोकेको मान्छे भ्रष्टमा होला, को को दोषी छ, ABCDE को को छ, ती सबै भ्रष्टलाई अहिले यथाशक्य कारवाही गर्नुपर्छ, अनुसन्धानको दायरामा लेख्नु छ, प्रमाण नष्ट हुनसक्छ। त्यसैले तत्काल तत्काल हितबहादुर तामाङजीसँग आँट छ भने निलम्बन गरेर देखाउन सक्नुपर्छ पहिला, अनि त्यसपछि प्रमाण नष्ट हुन्छ। हामी कहाँ प्रचलन छ, यतिखेर कुनै पनि अभियोगमा कोही पनि दोषारोपण हुने व्यक्तिहरू देखिए भने तिनलाई तत्काल पदबाट मुक्त गर्नुपर्छ, किनकि तिनीहरूको कारणले त्यहाँ प्रमाण नष्ट हुनसक्छ। त्यसैले यी चिजहरूले के बुझिन्छ भन्दा
भेटी गनिरहेको त तपाईँहरूले पनि हेर्नुहुन्छ नि, होइन?
एकदम हामीले देख्छौँ बाहिरबाट होइन, हामीलाई त्यहाँ जाने छुट त छैन। अब त्यो अवस्था देख्दाखेरि चाहिँ के छ भन्दा पशुपतिनाथको भेटी पशु यो त उदाहरण हुनसक्छ।
होइन भन्नुहोस् न। अब त यहाँ शङ्का के भयो भने पशुपतिको ढुकुटी पनि कतै केही भइरहेको छ कि, हामीलाई शङ्का त त्यो घेरा पनि हो नि।
त्यहाँ नीलमणिसम्म रहेको कुराहरू चाहिँ छन् नि पशुपति मन्दिर,
एकदमै नागमणि छन्, नीलमणि छन् आदि सबै कुराहरू छन् होइन। त्यस कारणले
त्यो कहाँ छन्, कस्तो अवस्थामा छन्?
निश्चय नै मैले आज यो कुरा कस्तो छ, यो कुरा बुझ्नुपर्ने कुरा होला। अब जस्तो कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ पशुपति क्षेत्रमा पशुपतिनाथभित्र यस्ता भ्रष्ट प्रविधिहरू मौलाइरहेका रहेछन्। हामीले पटक पटक भनिरहेका छौँ पशुपति विकृतिको अर्को नाम भनेको पशुपति है भनेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई मैले किन भने भन्दा उहाँ पशुपति क्षेत्र विकास कोषको अध्यक्ष हुनुहुन्छ क्या। अनि उहाँले भाषण त नरम गर्नुहुन्छ, राम्रा मिठा कुराहरू पनि सुन्छौँ हामी, तर उहाँको व्यवहार कति लागु हुनसक्छ त्यो पनि हामीले हेर्नु पर्ला क्या भोलिको दिनमा।
बैङ्कका कर्मचारीहरू पनि जोडिएको अवस्था छ नि यो प्रकरणमा।
होइन, अब एउटा ब्याङ्कको जिम्मामा हुन्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले त्यसको जिम्मेवारी लिएको हुन्छ, त्यो पैसा त्यहाँ राख्ने चलन छ। अब त्यो कुरामा के छ भन्दा कर्मचारी
गोजीमा हालेर बाहिर लगिँदो रहेछ होइन त?
होइन, त्यो मैले अघि पनि भने, मैले अघि बिहान त्यहाँ मन्दिरमा गएँ, केही कुराहरू बुझेँ। अब बुझ्दा चाहिँ के रहेछ देखियो भन्दाखेरि चाहिँ पैसा त्यहाँ राखी, त्यहाँ आउने घ्याम्पोबाट खटाइने। अब विगतमा घ्याम्पो पनि तलमाथि परेका घटनाहरू पनि त छ नि हामीसँग
घ्याम्पो नै गायब भएको घटनाहरू पनि छन्।
होइन, घटनाहरू केही बेर हरायो भन्ने कुराहरू छ। अब दोषमुक्त हो भनेर पछि कुरो आयो रे भन्ने कुरा छ। परिषदका सदस्य, तत्कालीन परिषदका सदस्य देवी प्रसाद बडालजी हुनुहुन्थ्यो, उहाँले भन्नु होइन यो त जानाजान गरिएको हो भने पनि भन्नुहुन्थ्यो। अब त्यसको चाहिँ स्पष्ट कारवाही भएको देखिएर अब त्यस कारणले गर्दा अहिले त्यही चाहिँ त्यसको चाहिँ एउटा आँट बढेर कसैले गरेको हुनसक्छ। अब त्यसमा दोषारोपण भएका पदाधिकारीमध्ये कोही पदाधिकारीले राजीनामा दिएर चट्ट बाहिर बसिसक्नु भएको देखिन्छ। तर त्यो बेलादेखिको प्रोत्साहन भएको ढङ्गले अहिले प्रशासनमा जस्तो मैले अघि भने कुनै कर्मचारीको बारेमा कुन कुन कर्मचारी राखे, त्यो पैसा गने बापत चाहिँ जसरी बङ्गे चाहिँ बाजा बजाउने जो हुनुहुन्छ ऊ जो अहिले पक्राउ परेर हिरासतमा छन्, ती व्यक्तिहरूलाई चाहिँ 15 दिन र 10 दिनको प्रोत्साहन भत्ता दिइसकेपछि स्वतः हाम्रो भाषाले चाहिँ त्यो प्रोत्साहन भत्ता पाएका मान्छे चाहिँ फर्किनुपर्छ। किन फर्काइएन? प्रशासनको इन्ट्रेस्ट त्यहाँ थियो कि अथवा के थियो? यो कुराको पनि अनुसन्धान गम्भीर हुनुपर्छ र यसको निर्कुल त्यहाँबाट निकाल्नुपर्छ। अब जहाँसम्म 16 लाख रुपियाँ पैसा खोजेर निकालिदिने मान्छे दोषी हो भन्ने आधार पनि त्यसरी नहोला। अब यो न्यायोचित रूपमा प्रहरी अनुसन्धानको टुङ्गो लगाउनुपर्छ। तर यति बेलासम्म पशुपतिको अध्यक्षको जिम्मेवारी लिनुभएका मान्य संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीज्यूले अब औँला नकमाइकन, खुट्टा नडगमगाइकन उहाँले निर्णय लिन सक्नुपर्छ कि भ्रष्टहरूलाई म तह लगाउन सक्छु। म साँच्चै उहाँले भन्नुहुन्थ्यो बेला बखत, मलाई त धेरैचोटि उहाँले भन्नुभएको छ, म भोटेको छोरो, म इमान्दार छु, म एक इन्ची रत्तिभर हुन दिन्न। अब उहाँको परीक्षा, अग्नि परीक्षाको समय छ यो, त्यो उहाँले बुझ्नुपर्छ।
अब तपाईँ धार्मिक व्यक्तित्व, शास्त्रहरू नै अध्ययन गर्नुहुन्छ, पशुपतिनाथको भेटी पनि चोर्ने भगवान्ले कस्तो सजाय दिन्छन्?
हजुर,
शास्त्रले के भन्छ?
अब एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। एउटा शिवस्व खानेको कहिले हित हुँदैन। आज यसलाई शिवस्व खानेको कहिले पनि हित हुँदैन।
शिवस्व भन्छ नि होइन?
र शिवस्व जसले आज मक्क परेर खाएको भनेको छ नि, त्यसको आयु जम्मा 10 वर्ष हो।
जम्मा 10 वर्ष।
10 वर्ष त्यस सिद्धिन्छ, खिन्छ, त्यसको शाखा सन्तान 3 पुस्ता सकिन्छ। हेर्नुहोस् है, किनकि शिवस्व खानेलाई पाप लाग्छ के। भगवान् शिवको एउटा भनाइ छ, एउटा सबैलाई तपाईँहरूलाई पनि एउटा कुरा के गरौँ भने पाशुपत क्षेत्रमा हुनेहरू घरहरूले तिरो तिर्नु पर्दैन, उनीहरूले त्यहाँ त्यो दियो जुन दियालो जस्तो बालिन्छ नि, त्यो बाले मात्र पुग्छ, उनीहरूले कुनै तिर्नु पर्दैन। यति ठुलो विश्वास भएको। र राज्यले पहिले के चलन थियो भन्दा पशुपतिबाट आएको सम्पत्ति राज्यकोषमा जम्मा नगर्ने, त्यसले चाहिँ शिवोत्सव लाग्छ। अब हुन त पशुपति क्षेत्र विकास कोषले नवग्रहको पैसा पनि लगेर जम्मा गरेर तलब खान्छन् होइन, अब यो विधिको विडम्बना होला। अब त्यस कारणले गर्दा शिवोत्सव खानेको हित कहिले हुँदैन। 10 वर्षमा तिनका शाखा सन्तान नष्ट भएका छन्। अब शिवोत्सव खाएर मलाई थाहा छैन, म पशुपतिमा 30-35 वर्षदेखि लगातार रूपमा संलग्न भएर देखाएको छु। मेरो उमेरको लगभग 70% समय त यहीँ व्यतीत गरेँ होला। र मैले यसो गरेर हेर्छु, यसो हेर्छु, कुन चाहिँले अलिक प्रगति गऱ्यो भने कसैका छोरा गतिला पनि देख्दिनँ म, होइन, कसैका छोरा गतिलो ठाउँमा पुगे पनि देख्दिनँ। अनि यसो हेर्छु, अब कसैले यहाँ गऱ्यो, रेस्टुरेन्टमा गऱ्यो, डान्स गऱ्यो, तिग्रा देखायो, कोही चाहिँ यहाँ गऱ्यो, कुनै केटी काण्डा परेका छन्, कुनै के काण्डा परेका छन्, कुनै के काण्डा परेका छन्। यी गतिलो मासिने भनेको यसरी नै मासिने हो। जसले शिवोत्सव खानको लागि प्रोत्साहन गर्छ, शिवोत्सव खान लगाउँछ, शिवोत्सवमा जुन ढङ्गले आउँछ त्यसको सर्वनाश हुन्छ। यो कुरा चाहिँ क्लियर हो। र अर्को कुरा यहाँले
अब यसमा अहिले जुन किसिमले सीसीटीभी फुटेज हेरियो अहिले यो पछिल्लो समय हालसालको घटनामा चाहिँ, यसभन्दा अगाडि पनि त चोरीका घटनाहरू त नभएका होइनन्, बेला बखतमा गाईगुई चलेकै हो। तर यसपटक जुन किसिमले हेरियो, विगतका सीसीटीभी फुटेजहरू पनि अब हेर्न जरुरी छ कि छैन?
निश्चय नै यो अगाडिको पनि सीसी फुटेज हेर्नुपर्छ। वर्तमानमा भर्खरै मात्र पुनर्बहाली भएर आएका सदस्य श्री डाक्टर मिलन थापाले जुन किसिमले त्यो सीसी क्यामेरा सोको लागि थिएन, अब यसलाई हेर्नुपर्छ भनेर जुन किसिमको प्रयास भयो, यो आफैमा एउटा स्वागतयोग्य कदम हो। सुधारका सङ्केतहरू हुन्। उनले भनेका थिए मेरा दुईटा छोरी छन्, अरू सम्पत्ति त मलाई कुरो भएन, अर्का कुन चाहिँ छोरोले बिहा गरेर लाने हो, मैले जोड दिएर किन राख्नु, मैले छोरीलाई त शिक्षा दिने हो भनेर जुन उनको उद्घोष थियो त्यो कुरा व्यवहारमा उत्रिन थालेको छ है। यो कुरा राम्रो पक्षहरू छ, तर यसको दुधको दुध पानीको पानी छुट्याउने चाहिँ उनलाई पनि भगवान् पशुपतिनाथले सद्बुद्धि दिउन्। अब कुरो के भने त्यस्ता गलत तत्त्वहरू हिजो घ्याम्पो काण्डदेखि आज यहाँसम्म आइपुग्दा त्यस्ता तत्त्वहरूले उनलाई घेराबन्दी पार्छन् कि भन्ने डर हामीलाई छ मेरेकातिर। त्यस कारणले गर्दाखेरि
यता नजिकैको पर गुजेश्वरी मन्दिरको पनि सुन घटेको कुराहरू पनि आएको थियो विगतमा, होइन?
हो, पशुपतिको विषयमा त्यो कुरा गर्दा त्यसमा ठुलै विवाद भयो। पशुपतिका एकजना भण्डारी र वर्तमान सदस्य सचिवको बिचमा द्वन्द्व नै चल्यो र त्यसमा चाहिँ त्यो विषय कानुनी प्रश्न बन्यो र भण्डारीजीलाई कानुनी रूपमा उनलाई सजाय पनि भयो। तर अब यी चिजहरू कसैलाई कुनै चिजको कुराहरू आफ्नो ढङ्गमा हुन्छ, तर यहाँनिर कुरो के हो भने पशुपतिको सम्पत्तिमाथि डाहा गरेर र्याल काटेर पछेर, अब हेर्नुहोस् न, सहकारी सिँगै निल्ने मान्छे पनि छन् होइन, सहकारीको घटना खोज्यो, सहकारीका घटना सिँगै छन्। अब छेउमा रहेको हुँदै नभएको एक हप्ताको पार्किङ चलाउन दिएर 15 दिन झ्वाम्मै बनाएका घटनाहरू पनि छन्। अख्तियारले कारवाही गर्न एक वर्षभन्दा बढी अख्तियारले फाइल लुकाएका घटनाहरू पनि छन्। अब हुन त अख्तियारका केही प्रमुख आयुक्त लगायत आयुक्तज्यूहरूलाई खै केले पो छोपिरहेछ।
पशुपति भ्रष्टाचारको अखडा बन्यो होइन त?
मलाई त पशुपति यतिखेर पशुपति क्षेत्र
हेर्नुहोस् त कस्तो लाजमर्दो कुरा छ। विश्वका हिन्दू धर्मावलम्बीहरूले चाहिँ एक किसिमको वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको धरोहर पशुपति अहिले भ्रष्टाचारको अखडाभन्दा पक्कै पनि सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण विश्वभरि रहेका वैदिक सनातनीहरूको मन त कुटुक्क खान्छ नि सागर।
हो खुटुक्क रुन्छ, किनभने आराध्य भगवान् श्री पशुपतिनाथ रहेको विराजित पावन भूमि नेपालबाट म यतिखेर प्रतिनिधित्व गर्दैछु भन्दा ओहो राम्रो गर्नु हुँदो रहेछ है, औँलातिर हेर्ने हाततिर हेर्ने हिजो त्यो रोग थियो होला। आज के रह्यो भने मैले अहिले भर्खरै तपाईँको यो अन्तर्वार्ताभन्दा अगाडि म पशुपति क्षेत्र विकास कोष पुगेको थिएँ, कर्मचारी भन्दैछु अब कार्ड नलाउने है, अब कार्ड छोप्नुपर्छ भन्न लाग्यो कि होइन। अब सबै चिज गनाउन थालियो भन्ने उहाँहरूलाई पनि परिरहेको छ
अब कसरी समाधान हुन्छ त यसको?
होइन। आराध्य भगवान् श्री, अब भगवान् जुरुक्क उठेर आएर डन्डा हान्ने कुरो भएन, त्रिशूल लिएर लखाड्ने भएन।
स्थायी समाधान के हो?
अब भ्रष्टहरूका यिनका श्री सम्पत्ति पशुपति क्षेत्र विकास कोषमा काम गर्ने परिसरदेखि पशुपति क्षेत्रको नेतृत्वमा बस्नेहरूको पनि सम्पत्ति लेखाजोखा हुनुपर्छ।
सम्पत्ति छानबिन हुनुपर्छ।
हिजोसम्म चप्पल पड्काएर हिँड्नेहरू, हिजोसम्म चप्पल पड्काएर आएकाहरू हामीसँग अधिकृतका घरहरूको प्रत्येकका गाउँका भिडियोहरू छन् हामीसँग सुरक्षित छ। खबरदार, हामीले त्यो कुरा भनेका छौँ, हामीले भनेका होइन, देखाउँछौँ हामीले। हिजोसम्म केही पनि यहाँ तलब खाने भनेको 30,000, 35,000, 40,000, 50,000, 55, 60,000 खालान्, तर तिनका घर हेर्नु भने यसो हेर्दा टोपी झर्छ। तिनका हैसियत कहाँबाट आयो?
तपाईँले हेरेर आउनु भएको छ।
एकदम तपाईँहरू हेर्नुहोस्, खोज्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ, तपाईँहरूलाई खोज्ने मौका दिन्छौँ। त्यस्ता प्रविधिहरू यतिखेर प्रधानमन्त्रीको मातहतमा रहेको राष्ट्रिय सतर्कता केन्द्र, संवैधानिक अङ्गको रहेको राष्ट्रिय, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि सामान्य रूपमा अब के कुरा गर्नुहुन्छ, विधिको विडम्बना के मैले अघि पनि भने
यसको समाधान भनेको नेतादेखि कर्मचारी तहसम्म चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो।
सम्पत्ति छानबिन हुनु पर्यो। यिनका छोराछोरी कहाँ पढ्न गइरहेका छन्, विदेशमा पढाउने यिनका हैसियत रहन्छ? एउटा विदेशमा पढाउन सक्ने हैसियत रहन्छ भने छोराछोरी होइन, त्यो हैसियत कहाँबाट आयो, घर कहाँबाट हुन्छ, घर कसरी बन्यो?
पक्कै पनि रहँदैन यो महँगीमा हेर्नुहोस् त।
एउटा नेपाल सरकारको उपनिदेशक सचिवहरूले पनि आज कसैलाई पढाउन सक्ने स्थिति छैन।
अनि देश कहाँबाट विकास हुने त सागरजी?
या बाबा मन्दिरमा लुट्ने लुटेराहरू यिनीहरू त ठग होइन क्या, यिनीहरू त पापिष्ट धुन्धुकारी। जुन भागवत लाउँदा 7वटा आँखला भएको बाँस राखिन्छ नि, यो हरेक दिनको भागवतले एक एकवटा आँखालाई मुक्ति मिल्दै मिल्दै गएर त्यो जुन भागवत सकिएको अन्तिम दिन चाहिँ बाँसलाई जलाइन्छ क्या। यिनलाई त जिउँदै जलाउनु पर्ने भइसक्यो आज। यिनीहरूमाथि छानबिन हुनुपर्छ, यिनीहरूका प्रविधिमाथि छानबिन हुनुपर्छ। यस्ता भ्रष्टहरूलाई हामीले तलाउन सकेनौँ भने पशुपति मात्र होइन, सिङ्गो सनातन धर्ममाथि बदनाम भइरहेको छ। यही विषयलाई लिएर पशुपति अब पशुपति क्षेत्र विकास कोष रहन सक्छ त भन्ने विषयमा सांसद ज्ञानेन्द्र साई, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमजी लगायतका व्यक्तिहरूसँग मैले छलफल पनि गरेको थिएँ। मैले उहाँहरूसँग प्रश्न गरेको थिएँ के हुन्छ यो भन्दा अब पशुपति चाहिँ एउटा मातहतको विभाग बनाएर नियन्त्रण गर्ने हो कि, किनभने एउटा अचम्मको कार्यालय के
महानगरपालिकाको कुनै भूमिका रहन्छ गर्न कुनै किसिमको
होइन, कानुनले होइन, काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर साहब यहाँ पदेन सदस्य हुनुहुन्छ। उहाँले उठाएको, उहाँले गर्न सक्ने भनेको भर्खरै जग्गा खाली प्रकरणमा उहाँको भूमिका देखियो। अब उहाँले अरू चाहिँ यो चाहिँ एउटा पशुपति क्षेत्र विकास कोष ऐन 2044 ले गठन भएको यो स्वायत्त अङ्ग हो र महानगरपालिका एउटा ऐन अन्तर्गत गठन भएको एउटा अङ्ग भएको हुनाले यहाँनिर अधिकारकै कुरामा झगडा छ क्या। त्यस कारणले गर्दा के छ भन्दाखेरि यहाँ यो के भन्छ नि, पशुपतिमा डामेर छोडेको साँडे भन्थे, तर यहाँका कर्मचारीहरू त के सम्झिन्छन् आफूलाई भन्दा डामेको साँडे होइन, हामी त यहाँको उन्मा साँडे हौँ भन्ने ढङ्गले उहाँ उपस्थित हुन्छन्। त्यो प्रविधि बनेको छ, त्यो प्रविधिका कारणले गर्दा एकपछि अर्को भ्रष्टाचारका बाहिर आउँदैछ। यस्ता क्रमले चाहिँ के बुझिन्छ भन्दा पशुपति क्षेत्रलाई दिनानुदिन सकिँदैछ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष हितबहादुर तामाङज्यू जो सोझो हुनुहुन्छ, हामीले यसो हेर्दा तामाङको छोरा मन्त्रीज्यूलाई गुमराहमा पारिँदैछ, योजनाका कुराहरूदेखि भ्रष्टहरू नै नजिक छन् भन्ने पनि सुनिएको छ। त्यसैले यस्ता चिजहरू नियन्त्रण गर्नमा मन्त्रीज्यूलाई पनि भगवान् पशुपतिनाथले सद्बुद्धि दिउन्। मन्त्रीज्यू त्यहाँ बसेर टेबलमा बसेर यस्ता गुमराहका कुरा सुन्ने होइन। अब फिल्डमा तपाईँले सूत्र प्रयोग गरेर तपाईँले ती चिजहरूको निर्कोल गर्नु पर्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टहरूलाई समय धेरै लम्बाएर दिनु भनेको भ्रष्ट गर भनेर सिकाएको हुनसक्छ। त्यसमा पनि उहाँहरूलाई पनि प्रेम राई लगायत सबैको लागि पनि सद्बुद्धि आओस् र भर्खरै मात्र पुनर्बहाली भएर आउनुका सदस्य सचिवलाई पनि सत्य के हो, दुध के हो, पानी के हो भन्ने छुट्याउने बुद्धि उहाँलाई पनि प्रदान गरून् भन्दै भ्रष्टहरूको अन्त्य होस्, भगवान् शिवसँग यही प्रार्थना छ।